Hello everyone, welcome back to my channel. तपाईहरु सबैलाई नमस्ते अनि गुड मर्निङ। अनि आज चाहिँ म डल्ले खोर्सानीको बोटमा अलिकति झ्यास लाउनु पर्ने छ अनि त्यही झ्यास बटुल्नुको लागि म गइरहेको छु। अनि मेरो भिडियोलाई तपाईहरुलाई मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला। तपाईहरुले हेर्दै जानुहोला। झ्यास चाहिँ अब यहीँबाट लानुपर्छ। यो बाटो पनि सफा हुने, झ्यास पनि लानु पाउने। फाइनल्ली यति चाहिँ कलेक्ट गर्नु सकेँ मैले झ्याप पत्ताहरू। अब यसलाई चाहिँ मजाले डल्ले खोर्सानीको फेदफेदमा छाप्नुपर्छ। अहिले अलिअलि फल्दैछ डल्ले पनि हाम्रो। यति खोज्नु पनि साह्रो पर्यो। अब चाहिँ म जाँदैछु घरतिर। अनि बाटो पनि एकदम क्लिन भयो। आज दुइटै काम भयो, झ्यास पनि पाएँ, बाटो पनि क्लिन भयो।
पसिना चाहिँ हेभी आइसक्यो मलाई। बाटो पनि मजाले क्लिन भयो यहाँ चाहिँ माथिसम्म। हिँड हिँड। हामीलाई छोड्दै नछोड्ने चाहिँ यो डोको नाम्लो मात्रै रहेछ। यहाँनिर घोप्टाइदिनु पर्ने चाहिँ। फाइनल्ली सबै आज चाहिँ कम्प्लिट भइसक्यो। यहाँ बैगुन, खुर्सानी, बिँ, मेन चाहिँ यो हाम्रो खुर्सानी छ, डल्ले खुर्सानी। अनि मजाले फल्दैछ पनि। वाउ डल्ले, यो चाहिँ भातसँग दामी हुन्छ, मजाले फल्दैछ डल्ले चाहिँ अहिले। अनि सबै आज चाहिँ कम्प्लिट भयो। घरमा कोही पनि हुनुहुन्न, अनि आज चाहिँ बोजू नातिको लुगा धोएर सुकाइदिनुपर्छ।
चारो पकाउनु पर्छ। चारो पनि पाक्यो अब चाहिँ। फाइनल्ली सबै काम कम्प्लिट भइसक्यो, चारो पनि पाक्यो, खुर्सानीलाई झ्यास पनि लगाइसकेँ, लुगाहरू पनि धोएर सुकाएँ, घाम पनि एकदम मजाले लागिरहेको छ। अनि आजको भ्लग मेरो यति नै छ। नेक्स्ट भ्लगमा हामी अवश्य यसरी तपाईँहरूसँग भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरू खुसी रहनुहोस्, इन्जोय गर्नुहोस् अनि तपाईँको परिवारहरू खुसी रहनुहोस्। Take care, bye bye, see you soon, एकदम छिटो।